रबि लामिछाने 50% व्यक्तिका लागि उनी भगवान हुन्। उनले नेपाली सञ्चार जगतमा कदम राखेपछि र राजनीतिमा प्रवेश नगर्दासम्म उनी लगभग धेरैजसो नेपालीका प्रिय पात्र थिए। नजानिदो तरिकाले उनका समर्थकहरू बढ्दै थिए। तर तिनै माया गर्ने मान्छेका हुलमा उनका विरोधीहरू पनि थिए। विरोधीहरूले उनीभित्र एउटा खराब रवि पनि छ, उसको आत्मा शैतानको छ, उनको चपाउने दाँत र देखाउने दाँत पनि फरक छन्, उनको मुस्कान रहस्यमयी छ। यो भनिरहँदा रविले राम्रा काम पनि धेरै गरेका छन् अथवा त्यो नियम लागू गर्नुपर्छ भनेर जनताको संस्थाका लागि आवाज उठाएका छन्। उनले ग्यालेक्सी टिभीमा काम गर्दा विदेशमा बेचिएका चेलीबेटी, अप्ठ्यारोमा परेका नेपालीलाई नेपाल फर्काउन थुप्रै प्रयासहरू पनि गरेका थिए। नेपाली मिडियाका काला करतुतहरू सम्पूर्ण नेपाली जनतामा पर्दाफास गरेका थिए।
ल आउनुहोस्, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ। नेपाली मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्ने आँट त कसैलाई छैन।
तर यसको पछाडि उनी नेपालका ठुला ठुला कम्पनी जसले करोडौँ राजस्व सरकारलाई नतिरी बसेका थिए, रबि लामिछाने आफ्नो कार्यक्रमबाट उनीहरूलाई फोन गरी धम्काउने, करोडौँ असुली गर्थे। उनकै टिमका पत्रकार शालिग्राम पुडासैनी, उनका ड्राइभरको केस उनले किन खोजी गरेनन्? अपराध जगतको बादशाह पुष्पकमल दाहालसँग किन हात मिलाए? यी यस्ता प्रश्नले मनमा चिसो पस्छ। आजको सामग्री रबि लामिछाने को हुन्? रबि लामिछाने कस्ता व्यक्ति हुन्? उनको पत्रकारितादेखि राजनीतिसम्मको यात्रा कस्तो रह्यो? सबै कथावस्तु प्रस्तुत गर्नेछौँ। रबि लामिछाने सन् 2013 अप्रिलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घन्टाभन्दा बढी समय टेलिभिजनमा अन्तर्वार्ता चलाएर गिनिज वर्ल्ड रेकर्ड कायम गरेपछि चर्चामा आएका थिए। उनले न्युज 24मा प्रसारण हुने लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गर्ने गरेका थिए। विक्रम सम्वत 2079 सालमा ग्यालेक्सी 4K टेलिभिजनको प्रबन्ध निर्देशकबाट राजीनामा दिई प्रतिनिधि सभा निर्वाचन लड्न राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरे। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनःप्राप्तिका लागि कानुन बमोजिम प्रक्रिया पुरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले उनको सांसद पद खारेज गरेको थियो। मलाई लाग्छ रविले गरेका क्रियाकलापबाट उनी राम्रो व्यक्ति चाहिँ होइनन्। विवाह गरेको 25 वर्षपछि पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरी दुई छोरीको जिम्मेवारी श्रीमतीलाई दिएर अमेरिका छोडेर नेपाल आएर अर्को घरजम गरेर बस्न थाले। उनकी जेठी श्रीमती अमेरिकामा घरमा भाडामा बस्थिन्। रबि लामिछाने डिभोर्स गर्दा घर भाडा छोरीहरूको खर्च बेहोर्ने भनेर प्रतिबद्धता गरेका थिए, तर त्यो पछि सबै बिर्सिए। रबि लामिछाने खेलाडी नै हुन्। दुईवटा नागरिकता, बहुविवाह, पत्रकारमा हुँदा ठुला ठुला गुन्डा नायकीहरूको कालो करतुतहरू बाहिर ल्याइदिन्छु भन्दै धम्काउने अनि करोडौँ उठाएर त्यो कुरा बन्द गराइदिने गर्थे।
सत्ता जोगाउन गुन्डाहरूसम्मको प्रयोग गर्ने दिन आउँछ भने
उनीसहित ग्यालेक्सी 4Kका 18 जना रबि लामिछाने र जीबी राई विरुद्ध सुदर्शन बचत तथा ऋण सहकारी संस्थाको करोडौँ रकम ठगेर राम्रा भएका छन्। को हुन् जीबी राई? उनीसित दोस्ती गरेका रबि लामिछाने सहकारीका बचतकर्ताको 16 अर्बभन्दा बढी रकम दुरुपयोग गर्दै प्रतिबन्धित नेटवर्क मार्केटिङ चलाइरहेका छन्। उनलाई फरार गराएर रबि लामिछाने सत्यवादी हरिश्चन्द्र बनेका त होइनन्, प्रश्न उठ्छ। जीबी राई काठमाडौँमा सञ्चालित ग्यालेक्सी टिभीका अध्यक्ष हुन्। रबि लामिछानेले अरू बाँकी ठाउँका व्यक्तिहरूले ठगी गरेको देख्ने तर आफूले काम गर्ने ग्यालेक्सी टिभीमा भएका जीबी राई जस्ता व्यक्तिलाई नदेख्ने, यो कस्तो खालको पत्रकारिता गरेका थिए? को हुन् जीबी राई? ग्यालेक्सी टिभीको सेयर लेनदेन, विभिन्न सहकारीको रकम हिनामिना प्रकरणमा अहिले दुईवटा नाम चर्चामा छन्, जीबी राई, रबि लामिछाने। रबि लामिछाने यस केसमा आफ्ना कुरा सामाजिक सञ्जालमा राखिरहेका छन्।
र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ। समय लाग्ला, कसले भगायो त्यो पनि खोज्छौँ। र जुन सहकारी सहकारी भनिएको छ ती सहकारीहरूमा कसको अवैध पैसा लागेको छ, राखिएको छ, अब त्यसको पनि हिसाब हुन्छ।
तर जीबी भने फरार छन्। उनका बारे धेरैलाई केही थाहा छैन। राईको अतीत के हो? उनी कसरी यहाँसम्म आइपुगे? सहकारीको पैसा खेलाउने र रबि लामिछाने जस्तो हिट एङ्करलाई साझेदार बनाएर राष्ट्रिय टिभी चलाउने हैसियतसम्म पुग्दा उनको निजी र व्यावसायिक जीवन बेइमानीले भरिएको छ। रबि लामिछानेले भने, मलाई गृहमन्त्री बनाउनुहोस्, म जीबी राईलाई एक हप्ताभित्र पक्रिन्छु। तर उनी दोस्रो पटक गृहमन्त्री भएको 10-12 दिन भइसक्यो, तर उनले कुनै चासो देखाएका छैनन्। चासो देखाउन् पनि कसरी? 95% सेयर एक पैसा नलिई रबि लामिछानेलाई दान गरेका जीबी राई हुन्। रबि लामिछानेका भगवान जीबी राई हुन्। भगवानलाई कुनै कष्ट रबि लामिछानेले गर्दैनन्। चुनावका बेला सुरुमा गृहमन्त्री भएका बेला काठमाडौँका म्यान पावरले ठगी गरेको कुरा जोडतोडले उठाएका थिए। अबदेखि कसैले ठगी गर्यो भने मलाई उजुरी गर्नुहोला भनेर मिडियामा एकचोटि हङ्गामा गरेका थिए। तर पछि यो कुरा सेलायो। उनले गरिब 17,000 नेपालीको ज्यान खाने शैतान प्रचण्डसँग हात मिलाए। आफूलाई शालिग्राम पुडासैनीको केसमा प्रचण्डले नै फसाएको भनेर आरोप लगाउने रबि लामिछाने प्रचण्डको कालो करतुत बाहिर ल्याउँछु भन्ने रबि लामिछाने प्रचण्डको पुच्छर बन्न पुगे। उनी गफाडे छन्। जनताको सामु दया मायाको नाटक गर्ने लामिछाने अन्तरात्माबाट भने आफ्नो फाइदा हेरेर मात्र अगाडि बढ्छन्। उनले गरिब दुखीलाई सहयोग गर्नुको फाइदा पपुलर हुनु थियो। नेपाली जनता भावनामा चाँडै डुब्ने भएकाले उनले केही सीमित व्यक्तिलाई सहयोग गरेको चारैतिर खबर उनका समर्थकले फैलाएका थिए। शालिग्राम पुडासैनीको हत्या हुनु अगाडि स्टिङ अपरेसनका नाममा जनतामाझ पपुलर भएका थिए। उनको कालो करतुत पुडासैनीले बाहिर ल्याउन खोज्दा उनलाई मारिएको पनि हुनसक्छ। त्यसपछि सामाजिक सञ्जालमा अर्कै व्यक्तिलाई दोषी ठहराई पब्लिकको ध्यान अन्त मोडेर उनीहरूलाई भावनामा डुबाएर त्यो मान्छे कुनै कसुर नभएको देखाइन्छ। अनि बेवकुफ मान्छे उनको समर्थनमा देशभरबाट आन्दोलन चर्काएर उनलाई भगवानको दर्जा दिएको हो। यदि उनी सत्य थिए भने एउटै घरमा सँगै सुत्दै गरेका ड्राइभर अमर लामा मृत्युबारे किन चुप बसे? यही बढ्दो लोकप्रियताले उनलाई भगवानको दर्जा दिइयो।